खुसी लागिरहेछ। मेन भने चाहिँ हाम्रो विन आयो, यसमा एकदम खुसी छु। सबै टिमको एफोर्ट राम्रो थियो र धेरै पछि यो कन्ट्रीको लागि हाम्रो विन आएको छ र यो सायद मोमेन्टम कन्टिन्यू गर्ने नै छौँ। त्यसको लागि एकदमै खुसी छु।
नेपाली फुटबलको फ्यानहरूले पछिल्लो समय होइन रिजल्टहरू नआउँदाखेरि नेगेटिभ कमेन्टहरू बढी आइरहेको थियो होइन। यो म्याच पनि हामी सजिलै हार्छ भन्ने उनीहरूले धेरै सोसियल मिडियाहरूमा लेखिरहेको थिए। त्यसलाई कसरी जवाफ दिनुहुन्छ?
त्यो चाहिँ अब आउँदो दिनमा चाहिँ हाम्रो विन आइ नै रहन्छ। त्यसको लागि चाहिँ लास्ट हामीले इन्टरनेसनल म्याच खेलेकै 7 महिना भइसकेको थियो र कन्ट्रीमा एउटा लिग पनि भइरहेको थिएन। सबै प्लेयर अस्तव्यस्त र एकदम छोटो टाइम हामीले 2 विक्समा नै यो ट्रेनिङ गर्नु पऱ्यो। यसमा कोच र म्यानेजमेन्ट टिमले एकदम एफोर्ट दिनुभएको थियो र एउटा के भन्न चाहन्छु भने चाहिँ we don't rise to the level of our expectation, we fall to the level of our training. र यो सायद वेकअप कल हुनसक्छ कुनै माथि अथोरिटीहरूलाई कि केही गर्नु छ नेपाली फुटबलको लागि। र जो पनि एकदम हाम्रो समर्थक, नेपाली फुटबलको सच्चा समर्थक हुनुहुन्छ, उहाँहरूलाई एउटा के मेसेज छ भने Nepali football ain't dying, please keep supporting.
आज तपाईँलाई अफगानिस्तान विरुद्ध गोल हान्छु भन्नेमा कतिको विश्वास थियो?
एज अ स्ट्राइकर मैदानमा उत्रेपछि गोल हान्छु भनेर त्यो मेन्टालिटी सधैँ रहनु नै पर्छ र त्यही मेन्टालिटीका साथ फर्स्ट मिनटदेखि नै एटेम्प गरेको थिएँ र पछि आएर गोल भयो, एकदम खुसी छु।
टिमको पर्फर्मेन्सलाई चाहिँ कस्तो मान्नुहुन्छ आज?
एज अ पर्फर्मेन्स भन्नुपर्दाखेरि फर्स्ट म्याच हाम्रो जुन ताजिकिस्तानसँग थियो त्यो हामीलाई सुरुमा अलिकति स्ट्रगल भयो। टिमले धेरै पछि आएर 2 हप्ता कम ट्रेनिङ गर्यो र एकैचोटि यस्तो टफ टिमसँग खेल्नु पऱ्यो र फर्स्ट हाफ हाम्रो एकदमै नराम्रो नै भयो एज अ होल, तर सेकेन्ड हाफमा एकदम हामीले सुधारिएको पर्फर्मेन्स गर्यो र त्यो म्याचबाट सिकेर आज हामीले धेरै नै राम्रो खेल्यो अफगानिस्तानसँग र विन निकाल्न सक्यो। र यदि मलाई लाग्छ कि म कन्फिडेन्स पनि छु यो टिममा, यदि हामीले फेरि ताजिकिस्तानसँगै खेल्यो भने we'll give them a good challenge.